घण्टाकर्णले राम्रा कुरा सुन्नुपर्छ भनेर कानमै घन्टी झुन्ड्याएर घन्ट्याङ घन्ट्याङ हिँड्थ्यो। अब घन्टी झुन्ड्याउनु त नेपालमा त मामुली कुरा भइसक्यो। कपडा रङ्गाउन ठिक्क पारेको निलो रङ राखिराखेको बाटामा स्याल परेर निलो भएछ। त्यहाँबाट भागो, रङ टकटक्याउँदै भागो, तर भिजेको रङ भएको हुनाले उसको जिउबाट रङ गएन। अनि उसले धाक लाउँदै हिँड्यो, म यो जङ्गलको राजा हो। बाघ भेट्यो, बाघले पनि त्यस्तो निलो रङको कहिल्यै देखाएको थिएन। ए, को हौ तिमी? उसले दम्म सासु, म यो वनको राजा। निलो रङको कहिले देखाएको छ? मै हो। सुनेको थियो निलो रङको हुन्छ यो वनको राजा भनेर? अहँ, मैले त सुनेको छैन। त्यसो भए आज देख्यो भने प्रत्यक्ष दर्शन पायो, भयो जाऊ, म यो राजा भनेर धाक लगायो। गएर बाघ सिंहहरूको कतै हुलमा उनीहरूलाई लगे, उसले राजै हुँ भनेर धाक लगायो। एक दिन के भएछ भने अलिक पर उसकै जातका स्यालहरू कराएछन्। अन्त पर स्याल कराएको सुनेपछि उसले पनि ठाडो घाँटी लाएर who who गरिहाल्यो। बाघहरूले थाहा पाए, ए यो त स्याल पो रहेछ। जनकपुरमा रेल कुदिराखेको छ, तपाईँहरूले गीत बनाउनुहुन्छ के? दार्जिलिङको रेल। त्यो ठाउँमा जनकपुरको रेल किन नभने? काम गर्न नसक्ने, हात पाउ बसेका, बुढा खाडा भएका, केही पनि गर्न नसक्ने तैँले लैजा। युवा युवा यस्ता यस्ता हामीलाई दे। गम्भीर कुराहरू गर्दा उखान टुक्का भन्यो भन्ने गम्भीर कुरा भनिया हुन्छ, उखान टुक्का भन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
केपी ओलीले बोल्ने उखान टुक्काका विषयमा दिइएको पीएचडी उपाधि विवादमा संस्कृत विश्वविद्यालयको प्रतिष्ठामै उठ्यो प्रश्न। विज्ञ भन्छन् प्रपोजल नै स्वीकृत नहुनुपर्ने हो, छानबिन गरेर उपाधि खोज्न माग। नेपाल संस्कृत विश्वविद्यालयले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिमा विद्यावारिधिको उपाधि प्रदान गरेको छ। ओलीले प्रयोग गरेका उखान टुक्कामा एक विद्यार्थीले पीएचडीको उपाधि पाएकी छन्। नेपाली भाषाकी विद्यार्थी सानु मैया खड्कालाई केपी शर्मा ओलीका अभिव्यक्तिमा व्यञ्जना नामक शीर्षकमा विश्वविद्यालयले पीएचडी उपाधि प्रदान गरेको हो। विश्वविद्यालयले चैत 8 गते विभिन्न विषयका 10 विद्यार्थीलाई उपाधि प्रदान गर्ने क्रममा सानु मैयाले पनि उपाधि पाएकी हुन्। सानु मैया यसपटक सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा एमालेको तर्फबाट खस आर्य महिला क्लस्टरमा 11औं नम्बरमा सिफारिस भएकी थिइन्, तर उनी सांसद बन्न सकिनन्। एक कार्यक्रममा प्रमुख अतिथि रहेका बेला ओलीले आफ्ना कुरा विद्वत वर्गले नबुझेर सिधै उखान टुक्का भनिदिने गरेको भनेर चित्त दुखाएका रहेछन्। सोही कुराले बिझाएपछि आफूले सो विषयमा विद्यावारिधि गर्ने निर्णय गरेको सानु मैया बताउँछिन्।
म छिन्नदाता पुरस्कार कार्यक्रममा गएको थिएँ काठमाडौँमा। त्यहाँ चाहिँ केपी शर्मा ओली प्रमुख अतिथि हुनुहुँदो रहेछ। उहाँले बोल्ने क्रममा मैले बोलेका कुराहरू कतिपय नेपालका विद्वत व्यक्तिहरूले बुझ्नुहुन्न मेरो भाषा, मैले बोलेका कुरालाई उखान टुक्का भन्नुहुन्छ भनेर भन्नुभयो। भनिसकेपछि मलाई त्यो कुराले अलिकति छोयो। नेपाली विषयको विद्यार्थी, अनि उहाँले बोलेका कुरामा चाहिँ सबैजना, अब हामी पनि तपाईँ हामी सबैजना ध्यान दिएर सुन्ने, रमाइलो मान्ने, हाँस्ने होइन, त्यस्तो चाहिँ हुन्थ्यो। अब उखान टुक्का उखान टुक्का भन्थे, उहाँले चाहिँ मैले बोलेको कुरालाई उखान टुक्का भन्छन् भनिसकेपछि त्यो कुराले मलाई अलिकति बिजायो। बिजाएपछि मैले चाहिँ घरमा गएर त्यसलाई हेरेँ, उहाँले बोलेका कुराहरूलाई मैले हेरेँ। उहाँका चाहिँ प्रकाशित बुकहरू रहेछन् 12-13वटा होइन। अनि त्यसपछि मैले चाहिँ उहाँले के के बोल्नु भएको छ त भनेर पार्लियामेन्टमा चाहिँ उहाँले 48 सालदेखि 74 सालसम्म बोलेका भाषणहरूको पनि कलेक्सन गरेर मेरो बुक नै लन्च भयो। भइसकेपछि मैले त्यहाँबाट चाहिँ उहाँले बोलेका कुराहरू उखान टुक्का हुन् कि होइनन् अथवा व्यञ्जना हुन् भनेर चाहिँ एउटा मैले त्यो खोज्न चाहेँ। मैले त्यो विषयमा चाहिँ केपी शर्मा ओलीको अभिव्यक्तिमा व्यञ्जना भन्ने शीर्षकमा चाहिँ प्रपोजल लेखेँ। अनि मैले चाहिँ त्यो प्रपोजल विश्वविद्यालयमा मेरो आर्टिकल सहित पेस गरेँ।
मेरो बहस भयो, अनि त्यसपछि विश्वविद्यालयले चाहिँ मलाई स्वीकृति दियो। मैले चाहिँ विश्वविद्यालयमा बसेर मेरा गुरुहरूका निर्देशनमा 5 वर्ष लाएर मैले त्यो काम गरेँ। हिजो मात्रै मेरो रिजल्ट आएछ, म चाहिँ सम्पन्न भएर पीएचडीको उपाधि पाएको छु मैले।
केपी शर्मा ओलीको अभिव्यक्तिमा व्यञ्जना शीर्षकमा आर्टिकल सहित पेश गरेको प्रपोजल स्वीकृत भएपछि 5 वर्ष लगाएर पीएचडी गरेको उनको कथन छ। सिधा अर्थ, लक्ष्यार्थ र व्यङ्ग्यार्थ गरेर 3वटा अर्थमा आफ्नो शोधको निष्कर्ष निस्किएको उनको कथन छ। ओलीले बोलेका सबै कुरा उखान टुक्का होइन रहेछन्, व्यञ्जना रहेछन् भन्ने शोधको निष्कर्ष रहेको उनले सुनाइन्।
जस्तै म तपाईँलाई एउटा उदाहरण के भन्छु भने, रोल्पामा काठमाडौँमा रिसाएको बिरालो रोल्पा गएर खाँबो चिथार्छ भनेर भन्नुभएको छ कि उहाँले एउटा वर्ड। अनि त्यो सन्दर्भ भनेको चाहिँ सिधा, अनि मेरो चाहिँ पीएचडीको थिम कसरी निष्कर्ष निक्लिएको छ भने सिधा अर्थ, लक्ष्यार्थ र व्यङ्ग्यार्थ गरेर 3वटा अर्थमा चाहिँ यसको निष्कर्ष निक्लिन्छ। शब्द शक्तिको 3वटा अर्थ हुन्छन्। एउटा भनेको चाहिँ सिधा अर्थ, अभिधा अर्थ, अर्को लक्ष्यार्थ र अर्को व्यञ्जना अर्थ भन्ने हुन्छ। व्यञ्जना अर्थभित्र पनि दुईवटा हुन्छन्। त्यो दुईवटा मध्ये मैले चाहिँ एउटामा मात्रै गरेको र निष्कर्ष भनेको चाहिँ केपी ओलीले बोलेका सबै कुराहरू उखान टुक्का होइन रहेछन्, व्यञ्जना रहेछन् भन्ने कुरो चाहिँ निष्कर्ष निक्लिएको छ सर।
सानु मैयाले पीएचडी उपाधि पाइसके पनि त्यसलाई लिएर अहिले विवाद उत्पन्न भएको छ। नेपाली भाषाको विद्यार्थी भएको हुनाले उनले पेश गरेको शीर्षक नै प्रथम दृष्टिमै अस्वीकृत हुनुपर्ने विद्वानहरूको कथन छ। एक त संस्कृत विश्वविद्यालय रहेको हुनाले संस्कृत भाषामा नै विद्यावारिधिको उपाधि प्रदान गर्नुपर्ने हुन्छ। त्यसमा पनि विश्वविद्यालय अनुदान आयोगको कार्यविधि अनुसार जुन कुनै विषयमा विद्यावारिधिको उपाधि प्रदान गर्न अघि त्यस विषयमा स्नातकोत्तर तहको पठन पाठन गराउनु पर्ने हुन्छ। तर संस्कृत विश्वविद्यालयले नेपाली भाषामा स्नातकोत्तर सञ्चालन नै गरेको छैन। तर पनि एमाले महासचिव शङ्कर पोखरेलका भान्जा माधव अधिकारी सोही विश्वविद्यालयको रजिस्ट्रार भएकोले उक्त विषयमा स्वीकृति प्रदान गरिएको विश्वविद्यालयका एक पदाधिकारीले बताए। अधिकारी दोस्रो पटक अहिले रजिस्ट्रारको भूमिकामा छन्। नेतृत्वलाई खुसी पार्नका लागि उक्त विषय स्वीकृत गरिएको उनको कथन छ। नेपाल संस्कृत विश्वविद्यालयले 2082 वैशाख 4 गते विद्यावारिधिका विषयमा एउटा सूचना प्रकाशन गरेको थियो। विद्यावारिधि कार्यक्रमका लागि त्यस सूचनामा प्राथमिकता क्षेत्र नै निर्धारण गरिएको छ। संस्कृत बाहेक नेपाली र अङ्ग्रेजी भाषा साहित्यको अध्ययनतर्फ रस, अलङ्कार र नीति चेतनासँग सम्बन्धित शीर्षकमा यस पूर्व नै पर्याप्त अध्ययन भइसकेकाले यस्ता अवधारणाहरू न्यून प्राथमिकतामा रहने उक्त सूचनामा उल्लेख छ। सूचनाले नै पनि त्यस्ता विषयहरू प्राथमिकतामा नपर्नुपर्ने देखाउँछ। तर पनि सानु मैयाको प्रपोजल स्वीकृत मात्र भएन, अन्ततः डिग्री नै प्रदान गरिएको छ। नेपाल संस्कृत विश्वविद्यालयका पूर्व उपकुलपति तथा नेपाली भाषाको प्राध्यापक कुलप्रसाद कोइराला त्यस विषयमा विद्यावारिधि जस्तो डिग्री दिनै नमिल्ने बताउँछन्। साप्ताहिक अखबारहरूमा दिएको अभिव्यक्ति र भाषणका भरमा विद्यावारिधि दिन नमिल्ने कोइरालाको जिकिर छ।
विद्यावारिधि जस्तो डिग्री त्यो त गाह्रो हुन्छ। लोक साहित्यको अध्ययन गर्न सकिन्छ, लोक वाङ्मयको गर्न सकिन्छ, त्यसमा पनि सिद्धान्त तयार गर्नका लागि त लाइब्रेरी कन्सल्ट गर्नै पर्छ। कुनै लोक साहित्यमा काम गर्ने मान्छेहरूको अन्तर्वार्ता लिनुपर्ने हुन्छ। अब केपी ओलीका अभिव्यक्तिहरू कुन स्रोतबाट उहाँले कलेक्सन गर्नुभयो, त्यो स्रोत कस्तो छ, सत्यापित हुन सक्ने छ कि छैन। अब यी साप्ताहिक अखबारहरूमा दिएको उहाँले उसमा भाषण गरेको भरमा त विद्यावारिधि दिन मिल्दैन। हजुर,
यो विषय प्रथम दृष्टिमै स्वीकृत गर्न नमिल्ने खालको रहेको उनले बताए।
पहिला विद्यावारिधि अध्ययन गर्न स्वीकृति नै विश्वविद्यालयले दिनु हुँदैन थियो। प्रथम दृष्टिमै त्यो चाहिँ के भन्दाखेरि खारेज भागी छ त्यो।
कहिलेकाहीँ उपयुक्त पात्र भयो भने विश्वविद्यालयले मानार्थ डिग्री दिन्छ। त्यो मानार्थ डिग्री केपी शर्मा ओलीलाई नै दिन सकिने भए पनि बाटाघाटामा गरेका कुरालाई अभिव्यक्तिका रूपमा लिन नमिल्ने उनको कथन छ।
अब उपयुक्त पात्र भयो भनेदेखि हेर्नुहोस् मानार्थ डिग्री दिइन्छ, तर अब मानार्थ डिग्री केपीजीलाई दिया भए एउटा कुरा हुन्थ्यो। केपीजीका अभिव्यक्तिहरू कुन स्रोतबाट लिनुभयो, उहाँले स्रोतहरू देखाउन सक्नु पर्यो, ती स्रोतहरू अथेन्टिक हुनु पर्यो, ती चाहिँ तपाईँको मानक हुनु पर्यो। अब जहाँ पायो त्यहाँ अब श्रीमतीसँग कुरा गरेका कुरालाई अभिव्यक्ति केपीका अभिव्यक्ति भनेर लिनुभयो भने त्यो त भएन, होइन? उहाँले चाहिँ कुनै एकाडेमीमा गरेका भाषणहरू त्यो एकाडेमी साक्षी हुनु पर्यो, कुनै विश्वविद्यालयमा गरेका भाषणहरू विश्वविद्यालयको रेकर्डबाट त्यसलाई लिएको हुनु पर्यो। अनिखेर त्यहाँबाट अब कुनै ठुलो विद्वत सभामा गएर उहाँले भाषण गर्नुभएको छ भने त्यसको लिखित डकुमेन्ट होला, नभए पनि त्यो विद्वत सभाले अभिलेखाङ्कन गरेको होला, टेप रेकर्डर होला, ती कुराहरूको स्रोतहरू हुनु पर्यो। यो त सबै जाँचबुझ गरेर सत्यापित भए ठिकै छ, सत्यापित नभए दिएको डिग्री पनि कहिलेकाहीँ के भन्छ नि क्यान्सल हुन्छ नि त, कारवाहीमा जानुपर्ने पो देखियो त।
नेपाल संस्कृत विश्वविद्यालयमा नेपाल संस्कृत अनुसन्धान केन्द्रले पीएचडी गराउँछ। त्यही केन्द्रका प्रमुख सुदन पौडेल भने विद्यावारिधि गर्न मिल्ने भएर नै उपाधि दिएको बताउँछन्। केपी शर्मा ओलीले विभिन्न सन्दर्भहरूमा व्यक्त गरेका विचार, डकुमेन्टेसन भएका विचारहरू र पुस्तकको रूपमा प्रकाशन भएको र तिनमा नै आधारित रहेर अध्ययन गरिएको पौडेल बताउँछन्।
केपी शर्मा ओलीको अभिव्यक्तिमा भनेर भन्नाले केपी शर्मा ओलीले अब विभिन्न सन्दर्भहरूमा व्यक्त गरेका विचारहरू होइन, अब त्यो पनि लिखित रूपमा उहाँको के भने डकुमेन्टेसन भएका विचारहरू जुन अब पुस्तकको रूपमा प्रकाशन भएका छन् तिनमा आधारित रहेर उहाँले यो अध्ययन गर्नुभयो। अब यो अध्ययनहरू जस कसैको विषयमा पनि हुन सक्छ। अब जस्तै अब तपाईँको नेपालकै राजनेताहरूको बारेमा, मातृका प्रसाद कोइरालाको बारेमा, विश्वेश्वर प्रसाद कोइरालाको बारेमा, त्यसपछि किसुनजीको बारेमा होइन, त्यसपछि आएर भारतकै महात्मा गान्धीको बारेमा, अमेरिकातिर पनि हेर्नुहुन्छ भने त्यहाँका राष्ट्रपतिहरूको बारेमा, विभिन्न देशका के अरे तपाईँको सरकार प्रमुखहरूको बारेमा अध्ययनहरू भएका छन्। अब यो अध्ययनहरू हुनु भनेर भनेको राम्रो कुरा पनि हो कि वास्तवमा। अब त्यो केपी ओली भनेर तपाईँको त्यो भन्नुपर्ने कुरा पनि खासै केही छैन, किनभने अब उहाँको बारेमा अध्ययनै हुँदैन भनेर भन्ने कुरा हुँदैन। अब के भने जसको बारेमा पनि त्यो डकुमेन्टेसन भएको अब के अरे अथेन्टिक पुस्तकहरू हुनु पर्यो होइन।
अभिव्यक्तिमा पनि व्यञ्जना खोजेको हुनाले अध्ययन झन सान्दर्भिक भएको उनको तर्क छ।
त्यसमा पनि उहाँले व्यञ्जना खोज्नुभएको। व्यञ्जना भनेर भनेको के हो त भनेर भन्दाखेरि त्यसको लाक्षणिक अर्थ लक्षणा भन्दा पनि अझ परको अभिधा, लक्षणा र व्यञ्जना तिनवटा शब्द शक्तिहरू हुन्छ कि तपाईँको शब्दको शक्ति तिन प्रकारको हुन्छ, एउटा अभिधा हुन्छ, अर्को लक्षणा हुन्छ, अर्को व्यञ्जना हुन्छ होइन। जुन कुरालाई सिधै बुझाउन सकिन्छ त्यसलाई अभिधा भन्छ। अब अभिधाले अर्थ ग्रहण गर्न सकेन अथवा अभिधाले कुरा बुझेन भनेर भनेपछि त्यसलाई लक्षणाबाट बुझ्नुपर्ने हुन्छ। लक्षणाभन्दा पनि परको तपाईँको व्यङ्ग्यपरक शक्ति भनेर भनेको व्यञ्जना हो, जसलाई व्यङ्ग्यबाट अब तपाईँको के भने एउटा ध्वन्यात्मक तरिकाले बुझाइन्छ त्यसलाई, त्यो शक्तिलाई अथवा त्यो शब्दको त्यो शक्तिलाई व्यञ्जना भनेर भनिन्छ। हो, त्यो व्यञ्जनाको तहमा उहाँले केपी ओलीका अभिव्यक्तिमा के कस्तो व्यञ्जना छ त अथवा के कस्तो व्यङ्ग्य छ त, के कस्तो ध्वन्यात्मकता छ त भनेर भन्ने किसिमको उहाँले खोजी गर्नुभएको हो होइन।
प्रधानमन्त्री समेत भइसकेका व्यक्ति भएको हुनाले त्यस्ता व्यक्तित्वको विषयमा थप अध्ययन हुनुपर्ने उनी बताउँछन्।
नकारात्मक चर्चा गर्नुपर्ने विषय हो जस्तो लाग्दैन मलाई त। यो अध्ययनहरू त यस्तो त हुनुपर्छ, हेर्नुहोस् त्यो अध्ययनहरू हुनुपर्छ, अरू पनि अध्ययन हुनुपर्छ। केपी ओली भन्दैमा तपाईँको अध्ययनै गर्न नहुने, गर्न नहुने भन्ने त्यस्तो अपराधै तपाईँको के छ र उहाँको भने अब त्यो तपाईँको अपराध भएको भएपछि त्यो अध्ययन हुँदैन नि। अब तपाईँको के देशको राष्ट्रपति प्रधानमन्त्री भएको मान्छे, हाम्रो विश्वविद्यालयको कुलपति भएको मान्छे, हामीले त्यसरी भन्न मिल्दैन, हेर्नुहोस् त्यसरी नराम्रो कुरा गर्न मिल्दैन।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
तर सुदनको जिकिरसँग पूर्व उपकुलपति कुलप्रसाद कोइराला सहमत छैनन्। उनी त त्रिभुवन विश्वविद्यालयका एक प्राध्यापकको संयोजकत्वमा नेपाल संस्कृत विश्वविद्यालयका दुई प्राध्यापक डाक्टर राखेर 3 सदस्यीय छानबिन कमिटी बनाउनु पर्ने बताउँछन्। छानबिन समितिले अयोग्य ठहर्याएमा उपाधि नै खारेज गर्नुपर्ने उनको कथन छ।
प्रकाशित भएका पुस्तक छन् भनेदेखि एउटा काम गरेको हुन्छ, विश्वविद्यालय शङ्का उठिसकेपछि विश्वविद्यालयले एउटा 3 जनाको मानक विद्यावारिधि गरेका त्रिभुवन विश्वविद्यालयको एकजना प्राध्यापकको संयोजकत्वमा नेपाल संस्कृत विश्वविद्यालयका प्राध्यापक डाक्टर 2 जना राखेर 3 जनाको एउटा कमिटी गठन गरिदिने, अनिखेर त्यहाँबाट तिनीहरूले छानबिन गरेर एक महिनाभित्रमा रिपोर्ट दिने। अन्त तिनीहरूले चाहिँ के भनेर भन्दाखेरि त्यो विद्यावारिधि दिन लायक भनेर भन्यो भनेदेखि अनि ओके गर्दा हुन्छ। त्यो त्यसरी गर्न भनेर अभिप्रेरित गरौँ न सोधनजीलाई।
राजनीति शास्त्र र अर्थशास्त्र विषयको विद्यार्थीले त्यस विषयमा विद्यावारिधि अध्ययन गर्न पाउने भए पनि नेपाली भाषाको विद्यार्थीले गर्न नमिल्ने उनको कथन छ।
लु नेपाली हो भनेदेखि हुँदै भएन।
व्यञ्जना गर्नुभएको छ उहाँ, व्यञ्जना।
किनभने अभिधा लक्षणा व्यञ्जनामा गर्न पाइन्छ, निबन्ध प्रकाशित हुनु पर्यो, कथा सङ्ग्रह प्रकाशित हुनु पर्यो, उपन्यास प्रकाशित हुनु पर्यो, काव्य प्रकाशित हुनु पर्यो, महाकाव्य प्रकाशित हुनु पर्यो। उहाँले दिएका भाषण चाहिँ के भन्दाखेरि लक्षणा र व्यञ्जनामा गर्न पाइँदैन। भाषणको पोलिटिकल साइन्समा हो भनेदेखि पोलिटिकल साइन्सका विद्वानहरूसित सोध्ने, नेपालीमा चाहिँ त्यो लक्षणा होस् कि व्यञ्जना होस् कि सबै एकै ठाउँमा घोलिएको भए पनि त्यो भाषणमा पीएचडी हुँदैन।
यसरी हेर्दा सानु मैयाले पाएको पीएचडीको उपाधि विवादमा तानिएको छ। यो विषयले विश्वविद्यालय जस्तो प्राज्ञिक संस्थाको विश्वसनीयतामा समेत प्रश्न उब्जाएको छ।